धेरैजसो मान्छेहरू इन्भेस्टमेन्ट गर्न खोजिरहनु भएको हुन्छ र त्यसमध्ये पनि धेरैजनाले डे ट्रेडिङ गरिरहनु भएको हुन्छ चाँडै धनी हुनलाई। डे ट्रेडिङ गर्दाखेरि तपाईँले कसरी पैसा लुज गर्नुहुन्छ भनेर म डिटेलमा ब्रेकडाउन गरेर देखाउँछु र यो मेरो आफ्नो ओपिनियन होइन, हामी यसलाई ग्याम्लिङसँग कम्पेयर गरेर हेर्छौँ साइड बाई साइड। ग्याम्लिङ र डे ट्रेडिङमा के सिमिल्यारिटी छ र के डिफ्रेन्सेस छ भनेर पनि हामी डिटेलमा चेक गर्नेछौँ। सो विदाउट डिले सिधै कम्प्युटरमा जाउँ। फर्स्टमा हामी डे ट्रेडिङको स्ट्याट चेक गर्छौँ, सेकेन्डमा हामी डे ट्रेडिङ र ग्याम्लिङमा के सिमिल्यारिटी छ भनेर हामी कम्पेयर गर्छौँ र लास्टमा हामी कन्क्लुजन ड्र गर्छौँ। एउटा इमेज हेरेर डे ट्रेडिङ गर्ने मान्छेहरू कति सक्सेस हुन्छ भनेर हामी चेक गर्नेछौँ। र यहाँ हेर्नु भने फेलियर रेट्स भनेर देखाइएको छ र यो चेक गरौँ। फर्स्टमा फेलियर रेट्समा 40% quit within 1 month। मैले धेरै एक्सप्लेन गरिरहनु पर्दैन। 40% मान्छेहरूले 1 मन्थमै क्विट गर्छ भनेर देखाइएको छ डे ट्रेडिङमा। Only 13% remain after 3 years। Only 13% होइन, 13% मान्छेहरू मात्र डे ट्रेडिङ कन्टिन्यू गर्छ after 3 years। Rest of the मान्छेहरू कहाँ गयो कसैलाई थाहा छैन। 72% मान्छेहरूले पैसा लुज गर्छन् एनुअल्ली। 72% मान्छेहरूले पैसा लुज गर्छन् एनुअली भनेको एकदमै एकदमै थोरै पर्सेन्टेज मान्छेहरूले मात्रै पैसा कमाउँछन् यो डे ट्रेडिङ गरेर। अब डेमोग्राफिक्सहरू भनेको एज ग्रुपहरू कस्तो छ त यसको? 90% अराउन्ड मान्छेहरू मेल छन्, यो युएसको डेटा हो होइन, फिमेलहरू खासै यो कुराहरूमा लागेको देखिँदैन। र अर्को भनेको युकेको डेटा छ, 65 are under 35 years old। तपाईँ म्यारिड हुनु न यङ हुनुहुन्छ भनेदेखि अभियसली तपाईँलाई यसमा धेरै टेम्पटेसन छ डे ट्रेडिङमा। तर तपाईँ म्यारिड हुनुहुन्छ, बच्चा छ भनेदेखि धेरै जसो मान्छेहरूलाई यो डे ट्रेडिङ गर्न खासै फुर्सद पनि हुँदैन, उनीहरू आफ्नै कुराहरूमा बिजी गइरहेको हुन्छ, तपाईँको जबमा कामहरूमा। त्यो भएर यो डे ट्रेडिङ गर्ने मान्छेहरू धेरै जसो अन्डर 35 इयर्स हुन्छ भनेर देखाइएको छ। र म्यारिड हुनुहुन्छ, बच्चाहरू छ भनेदेखि धेरै रिस्क लिन पनि गाह्रो हुन्छ। अब ग्लोबल पार्टिसिपेसन चाहिँ बढिरहेको छ भनेर भनेको छ वुमेनहरूको, लेडिजहरू पनि यसमा लाग्न खोजिरहेको देखिन्छ। अब प्रोफिटेबिलिटीहरू भनेको कति पर्सेन्ट मान्छेहरू प्रोफिट हुन्छ भनेर यो एकदमै इम्पोर्टेन्ट छ। 13% प्रोफिटेबल हुन्छ आफ्टर 6 मन्थ। 6 मन्थभन्दा अगाडि पैसाहरू सबै लुज गरेर हुन्छ र 6 मन्थ पछि पनि तपाईँको जम्मा 13% मान्छेहरू मात्र प्रोफिटेबल हुन्छ भनेर भनिएको छ। अब यो डेटा चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ, हेर्नु है। 1% मान्छेहरू मात्रै कन्सिस्टेन्टली प्रोफिटेबल हुन्छ आफ्टर 5 इयर्स। तपाईँ 5 इयर्ससम्म चाहिँ तपाईँ नन प्रोफिट भएर बस्नु पर्यो भनेको पैसा लुज गरेर बस्नु पर्यो 5 इयर्ससम्म। र 5 इयर्स पछि पनि जम्मा 1% मान्छे प्रोफिट हुन्छ, 100 जनामा जम्मा 1%। यदि तपाईँ यो 99% मान्छेमा पर्न चाहनुहुन्न भनेदेखि जुन लस गरेर हुन्छ पैसा, तपाईँ यो डे ट्रेडिङ गर्ने काम छोडिदिनुहोस् भन्न चाहन्छु म आजैदेखि। अब मिडियन एनुअल प्रोफिट भनेको एभरेज प्रोफिट मान्छेको कति हुन्छ? जम्मा 13,000। कसैको थोरै हुनसक्छ, कसैको धेरै हुनसक्छ, तर मिडियन जम्मा 13,000 हुन्छ भनेर भनेको छ, जुन एकदमै एकदमै लो हो। अब रिस्क म्यानेजमेन्ट यिनीहरूले यो डे ट्रेडिङ गर्ने मान्छेहरूले रिस्क म्यानेजमेन्ट कसरी गरिरहेको हुन्छ भनेर एकचोटि हेरौँ। 88% use stop loss orders। यो भनेको तपाईँको सर्टेन नम्बरभन्दा तल गयो भने सेल गर्ने अथवा बाई गर्ने, अथवा सर्टेन नम्बरभन्दा माथि गयो भने सेल गर्ने भनेर एउटा जुन त्यो एपहरू युज गरेर हुन्छ अथवा कुनै सफ्टवेयरहरू युज गरेर हुन्छ, त्यसलाई स्टप लस अर्डर भनेर उनीहरूले कमान्ड दिइरहेको हुन्छ। एभरेज रिस्क टु रिवार्ड हेर्नुभयो भने कति छ? रिस्क तपाईँको 1.43% छ भनेदेखि रिवार्ड तपाईँको जम्मा 1% छ भनेको तपाईँले 1% मान्छेले रिवार्ड गर्छ भनेदेखि 150% मान्छेहरू जस्तोले पैसा लुजै गरिरहेको हुन्छ भनिरहेछ। 62% use position sizing भनेको उनीहरू कन्फिडेन्स छैन सबै पैसाहरू हाल्नलाई र उनीहरू पोजिसन साइजिङ भनेको म यति पैसा लगाउँछु भनेर उनीहरू सोचिरहेको हुन्छ। उनीहरू सबै पैसा लगाउन सक्दैन किनभनेदेखि उनीहरू आफैमा बिलिभ कहिले पनि गर्न सक्दैनन्, किनभने उनीहरूसँग कुनै स्ट्राटेजी नै छैन। यो त सबै डे ट्रेडिङको स्ट्याटहरू भयो। अब हामी डे ट्रेडिङ र ग्याम्लिङको सिमिल्यारिटिजहरू चेक गरौँ। यसमा हामी डे ट्रेडिङ र ग्याम्लिङमा के कुराहरू सिमिलर छ भनेर डिटेलमा चेक गर्नेछौँ। फर्स्टमा हेर्नु भने हाई लेभल अफ रिस्क दुइटै डे ट्रेडिङ र ग्याम्लिङ दुइटै हाई लेभल अफ रिस्क हो, जुन मैले भनिरहनु पर्दैन। Could end up losing everything, तपाईँ यदि पैसा लिएर जानुहुन्छ यो दुइटै काम गर्न भनेदेखि तपाईँले दुइटैमा पैसा लुज गर्न सक्नुहुन्छ अर एभ्रिथिङ, तपाईँसँग जति पैसा छ तपाईँले सबै लुज गर्न सक्नुहुन्छ। त्यसैले बी केयरफुल भन्न चाहन्छु। Focus on short term gains rather than long term success भनेको तपाईँ चाँडै धनी हुन खोज्नुहुन्छ, तपाईँलाई चाँडै पैसा चाहिएको छ भनेदेखि तपाईँ यो ग्याम्बलिङ र डे ट्रेडिङ गर्नुहुन्छ। यो लङ टर्म स्ट्राटेजीमा तपाईँ जाँदै जानुहुन्न। यो दुइटै स्ट्राटेजी भनेको यो डे ट्रेडिङ र ग्याम्बलिङ यो दुइटै सर्ट टर्म हो, यो लङ टर्म स्ट्राटेजी हुँदै होइन। यो जिरो स्ट्राटेजी छ यो दुइटैको लागि। तपाईँ लङ टर्म स्ट्राटेजीमा तपाईँ फोकसै हुनुहुन्न। थर्डमा छ हाई स्ट्रेस। कन्सट्यान्टली तपाईँले बाहिर सेल गर्नुपर्ने हुन्छ यो डे ट्रेडिङमा अथवा ग्याम्बलिङमा पनि, त्यो भएर पनि तपाईँ कन्सट्यान्टली स्ट्रेसमा हुनुहुन्छ। र अर्जेन्सी टु टेक एक्सन भनेको तपाईँले चाँडै बाजी मार्नुपर्ने हुन्छ। तपाईँले केही पैसा लुज गर्नुभयो यो ग्याम्बलिङमा भनेदेखि अब तपाईँ अरू पैसा लगाउनुहुन्छ, तपाईँलाई चाँडै पैसा चाहिएको छ एटलिस्ट त्यो ब्रेक इभेन हुन, मेरो पैसा प्रोफिट नभयो भने पनि एटलिस्ट मेरो लुज गरेको पैसा चाहिँ मलाई आओस् भन्ने तपाईँलाई त्यो अर्जेन्सी हुन्छ। डे ट्रेडिङ पनि एक्ज्याक्टली त्यही हो, तपाईँसँग एकदमै अर्जेन्सी हुन्छ। कपल अफ मन्थ्स ब्याक मैले एकजना नेपालीसँग कुरा गरेको थिएँ, उहाँले अराउन्ड 30,000 जति लुज गरेर सक्नुभएछ यो डे ट्रेडिङमा। उहाँलाई मैले राम्रो सजेसन दिएको थिएँ, तपाईँ यो डे ट्रेडिङको कुराहरू छोड्नुहोस्, जति पैसा छ तपाईँको अब तपाईँ लङ टर्म स्ट्राटेजीमा इन्भेस्ट गर्नु भनेर मैले सल्लाह दिएको थिएँ। तर उहाँसँग यति अर्जेन्सी थियो कि 30,000 भनेको तपाईँको मोर देन 30 लाख हो नेपालको, 30 लाखभन्दा बढी तपाईँले यदि यो डे ट्रेडिङमा लुज गर्नुभयो भनेदेखि तपाईँसँग एकदमै अर्जेन्सी हुन्छ, एटलिस्ट म यो पैसा चाहिँ ब्याक ल्याउँ भनेर लुज गरेको पैसा रादर देन अब म पैसा कमाउने। त्यो भएर तपाईँले सुरुदेखि नै यो कुरामा नलागेको राम्रो। इम्पल्स डिसिजन, तपाईँले चाँडै डिसिजन लिनुपर्ने हुन्छ। ग्याम्बलिङ एक्ज्याक्टली त्यही हो, डे ट्रेडिङ पनि तपाईँ राति पनि गर्नुपर्ने हुन्छ, मेबी बिहान गर्नुपर्ने हुन्छ। तपाईँसँग इम्पल्स डिसिजन, तपाईँले अहिलेको अहिले डिसिजन लिनुपर्ने हुन्छ र इम्पल्स डिसिजन लिँदाखेरि एकदमै डेडली हुनसक्छ, जुन तपाईँले केयरफुल हुनुपर्ने हुन्छ। वेस्ट अफ टाइम, यो कम्प्लिटली वेस्ट अफ टाइम हो, किनभने अघि नै स्टार्ट हामीले हेरिसक्यो। 5 इयर्स पछि मात्रै 1% मान्छेहरू प्रोफिट हुन्छ, 99% मान्छेहरू पैसा लुजै गरेर हुन्छ अल the time. त्यो भएर यो कम्प्लिटली वेस्ट अफ टाइम हो। म तपाईँलाई भन्छु यो डे ट्रेडिङ तपाईँले गर्नु नहुने काम हो अहिले भनेर। र प्रेइङ फर लक, यो कुनै स्ट्राटेजी छैन भनेदेखि अब तपाईँले कम्प्लिटली लकमा डिपेन्ड हुनुहुन्छ होइन। ग्याम्बलिङ 100% तपाईँ लकमा डिपेन्ड हुनुहुन्छ भनेदेखि डे ट्रेडिङ पनि एक्ज्याक्टली त्यही हो। र हामी अहिले फेरि यो नम्बर हेरेर लास्टमा कन्क्लुजन ड्र गर्नेछौँ, त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। Not sustainable source of income, अब यो इन्कमको लागि हुँदै होइन, किनभनेदेखि तपाईँ चाँडै धनी हुन खोज्नु भएको छ, चाँडै पैसा कमाउन खोज्नु भएको छ, जुन दुइटै काम गर्दैन। यो सस्टेनेबल सोर्स अफ इन्कम हुँदै होइन, यो जब जस्तो होइन अथवा कुनै बिजनेस जस्तो होइन, यो त चाँडै पैसा कमाएर धनी हुने स्ट्राटेजी हो, जुन जहिले पनि फेल हुन्छ र भइरहेको छ। जेरो स्ट्राटेजी, कुनै स्ट्राटेजी नै छैन तपाईँसँग। स्ट्राटेजी भनेको तपाईँले कुनै प्रम्प्ट दिने अथवा कुनै न्युज हेर्ने, कुनै साथीभाइको कुरा सुन्ने अथवा ट्विटर यक्समा गएर तपाईँले कुराहरू सुन्नुहुन्छ भनेदेखि त्यो जिरो स्ट्राटेजी हो। तपाईँले कुनै किताब पढ्नु भएको छैन, किताब पढ्नु भएको छ भनेदेखि पनि मैले कुनै मान्छे देखेको छैन जो डे ट्रेडिङ गरेर मल्टी बिलिनियर अथवा मिलिनियर भएको, केही भएको होला तर एकदमै एकदमै कम छन्। फिलिङ रेस्टलेस, तपाईँ कन्सट्यान्टली रेस्टलेस हुनुहुन्छ, तपाईँसँग त्यो धैर्यता हुँदैन। र इरेसिस्टिबल, तपाईँलाई रेजिस्टेन्स गर्ने पावर पनि हुँदैन, किनभनेदेखि तपाईँलाई चाँडै पैसा निकाल्नु छ, पैसा बनाउनु छ, त्यो भएर तपाईँ कन्सट्यान्टली त्यो बाहिर सेल गर्ने मोडमा हुनुहुन्छ। र लास्टमा भनेको most of the people will lose the money, 90% भन्दा पनि बढी मान्छेहरूले पैसा लुजै गरेर हुन्छ यो दुइटैमा, तपाईँको डे ट्रेडिङमा र ग्याम्बलिङमा। मलाई लाग्छ यो ग्याम्बलिङ भन्दा पनि यो डे ट्रेडिङ अझै फेटल छ, किनभनेदेखि ग्याम्बलिङमा त तपाईँ कुनै ठाउँमा गएर, अहिले अनलाइन त पनि गर्न मिल्छ, तर तपाईँ क्यासिनोमा जानलाई, तपाईँ क्यासिनोमा गएर ग्याम्बलिङ गर्नलाई तपाईँ कहीँ ट्राभल गर्नुपर्ने हुन्छ, तपाईँ सर्टेन पैसा मात्र बोकेर जानुहुन्छ, त्यो पनि हार्ड मनी धेरै जसो तपाईँ युज गर्नुहुन्छ भनेदेखि तपाईँलाई अलिकता यहाँ रेजिस्टेन्स छ। तर डे ट्रेडिङ गर्दाखेरि तपाईँ एनी टाइम गर्न सक्नुहुन्छ, 24/7 तपाईँ घरमै बसेर गर्न सक्नुहुन्छ, मोबाइलमै गर्न सक्नुहुन्छ, तपाईँको टेम्पटेसन हाई हुन्छ, रिस्क धेरै छ र जति पैसा तपाईँसँग छ त्यो सबै पैसा तपाईँले बेटमा लगाउन सक्नुहुन्छ, किनभनेदेखि पैसा सबै यो लिक्विड छ, ल भनेको तपाईँको सबै अनलाइनबाट कारोबार हुन्छ। त्यो भएर तपाईँ एकदमै केयरफुल हुनुपर्ने हुन्छ यो डे ट्रेडिङ अझै गर्दाखेरि। र लास्टमा हामी एउटा फेरि स्टार्ट हेरौँ डे ट्रेडिङ र ग्याम्बलिङको कम्पेरिजन गरेर। यहाँ क्यासिनो ग्याम्बलिङ र डे ट्रेडिङ देखाइएको छ। क्यासिनो ग्याम्बलिङ यो लेफ्टमा छ भनेदेखि डे ट्रेडिङ यो राइटमा छ, यहाँ इलिस्ट्रेसन गरेर देखाइएको छ।
अब यो क्यासिनो ग्याम्लिङमा हेर्नुभयो भने यो 100वटा 100वटा यो बक्स छ। यो 100 चोटि तपाईँले प्ले गर्दाखेरि, खेल्दाखेरि तपाईँले जम्मा 13 चोटि मात्रै तपाईँले विन गर्नुहुन्छ भनेर यहाँ देखाइएको छ भनेदेखि बाँकी सबैचोटि यो 87 चोटि तपाईँ पैसा लुज गरिरहनु भएको हुन्छ। एक्ज्याक्टली यो ग्राफले तपाईँलाई इलिस्ट्रेट गरेको छ। तपाईँ क्यासिनो गएर खेल्नुभयो भने तपाईँले कतिचोटि पैसा लुज गर्न सक्नुहुन्छ भनेर यहाँ लेखिएको पनि छ। 13 out of 100 leave the casino as a winner भनेदेखि बाँकी जुन 87% मान्छेहरू छ तिनीहरूले पैसा लुज गरेर हुन्छ क्यासिनो गएर, होइन? एकदमै ठुलो नम्बर छ। त्यही भएर क्यासिनोमा गएर तपाईँ पैसा बनाउनु अथवा कमाउँछु भन्नुहुन्छ भनेदेखि त्यो completely waste of time, money र स्ट्रेस र तपाईँले सबै पैसा लुज गर्न सक्नुहुन्छ। अब फ्लिप साइडमा आउँ, अर्को साइडमा आउनु भने डे ट्रेडिङ हेरौँ। डे ट्रेडिङ त यो क्यासिनो ग्याम्लिङ भन्दा पनि वर्स्ट छ। डे ट्रेडिङमा अघि पनि हामीले नम्बर हेऱ्यो, 5 इयर्स पछि मात्रै 1% मान्छेहरू प्रोफिटेबल हुन्छ कन्सट्यान्टली भनेर। र यहाँ हेर्नुभयो भने 1 out of 100 day traders beat the market. Market भनेको S&P 500 अथवा टोटल स्टक मार्केट भनेर भनिएको छ। यहाँ इलिस्ट्रेसनमा के देखाइएको छ भनेदेखि 100 जनामा जम्मा एकजना डे ट्रेडरले मात्रै पैसा बनाउँछ भनेर भनेको 99% मान्छेहरूले कन्सट्यान्टली डे ट्रेडिङ गर्दाखेरि पैसा लुज गरिरहेको हुन्छ। त्यो भएर यो भिडियोको मेन एम भनेको यदि तपाईँ यङ हुनुहुन्छ, यदि तपाईँ डे ट्रेडिङ गर्नुहुन्छ भनेदेखि त्यो कुराहरू छोड्न म अपिल गर्छु तपाईँलाई। किनभनेदेखि यो प्रोभाबिलिटी जुन स्टडी सर्वे गरेर देखाइएको छ त्यसमा के देखाउँछ भनेदेखि डे ट्रेडिङ गर्ने मान्छेहरू कन्सट्यान्टली पैसा लुज गरेर हुन्छ। र यदि तपाईँ यहाँसम्म यो भिडियो हेर्नुभयो भनेदेखि तपाईँ पक्कै इन्भेस्टमेन्टमा एकदमै इन्ट्रेस्ट भएको मान्छे हो। किनभनेदेखि यदि तपाईँले राइट स्ट्राटेजी युज गर्नुभयो भने इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले राम्रो रिटर्न ल्याउन सक्नुहुन्छ। र लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु। मेरो नलेज स्किल्सहरू म सोसियल मिडियामा सेयर गरेर आउँछु। मैले धेरैचोटि भनेको छु, यदि तपाईँ मार्केटबाट पैसा कमाउन चाहनुहुन्छ स्टक मार्केटबाट भनेदेखि तपाईँले लङ टर्म स्ट्राटेजी सोच्नुपर्ने हुन्छ। यदि तपाईँ यङ हुनुहुन्छ भनेदेखि अझै तपाईँसँग धेरै एडभान्टेज छ त्यो टाइमको। कुनै 30 इयर्स, 40 इयर्स, 50 इयर्सको मान्छेहरूभन्दा यदि तपाईँ 20 इयर्स अरू इभन 30 इयर्स हुनुहुन्छ भने पनि तपाईँसँग त्यो जुन त्यो टाइम एडभान्टेज छ त्यसको तपाईँले भरपुर सदुपयोग गर्नुपर्ने हुन्छ। र त्यसको लागि मैले धेरैवटा भिडियो बनाएको छ युट्युबमा, कसरी इन्भेस्ट गर्ने, केमा गर्ने र कुन इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले राम्रो रिटर्न पाउनुहुन्छ, तपाईँले टेन्सन पनि लिनु हुँदैन, तपाईँले डिभिडेन्ड पनि पाउनुहुन्छ, प्लस तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ भनेर मैले डिटेलमा भिडियोहरू ब्रेकडाउन गरेर देखाइरहेको हुन्छ युट्युबमा। मेरो अरू युट्युबको भिडियोहरू गएर चेक गर्नुहोला। र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज एउटा सब्सक्राइब गर्नुहोला। किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट, लङ टर्म स्ट्राटेजीबाट। त्यो भएर मेक स्योर तपाईँ एउटा सब्सक्राइब चाहिँ गर्नुहोला। So I wish all the best, best of the best to you. Take care, thank you so much.